सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
बालकृष्ण सर, एक महिना लगाएर पशुपतिनाथको कोटीहोममा एउटा महायज्ञ आयोजना गरियो। त्यो महायज्ञ समापन भएको दिन चाहिँ प्रहरी त्यहाँ पुग्यो र एक किसिमको त्यहाँ परिस्थिति जुन हिसाबले सिर्जना भयो, लछार पछारको परिस्थिति, जो आयोजक थिए विजय कृष्णमूर्ति महाराजजी, उनी पनि भागारे भागको चाहिँ हताश मनस्थितिको जस्तो त्यहाँ देखियो। हस्याङ फस्याङ गर्दै गरेका चाहिँ नि उहाँहरूले लाइभ गरेर पनि देखाउनु भयो। त्यो जे खालको घटनाक्रम र जुन खालको परिस्थिति देखा पर्यो त्यो पनि फेरि राज्य प्रशासनबाट त्यसको सङ्केत के हो, किन त्यो परिस्थिति अन्तिम दिन पुगेर देखा पर्यो?
अब सरकार नेपालमा धार्मिक द्वन्द्व होस् भन्ने पक्षमा छ, सरकारै त्यसको पक्षमा छ।
सरकारै त्यस्तो पक्षमा छ,
अब शान्तिपूर्ण रूपमा एक महिना चाहिँ त्यो चलेको यज्ञ सकिएको दिनमा प्रहरी गएर त्यसरी कुटपिट गर्नु, मान्छेलाई लछार पछार गर्नु, त्यहाँ भगाउनु के प्रयोजन थियो?
सोधपुछ गर्ने रे,
के सोधपुछ
विजय कृष्ण महाराजजीलाई सोधपुछ गर्ने।
हो? किन सोधपुछ? यहाँ ललिता निवास खानेलाई सोधपुछ हुँदैन, गिरिबन्धु खानेलाई सोधपुछ हुँदैन, 17,000 मार्नेलाई सोधपुछ हुँदैन, 60वटा ब्याङ्क लुट्नेलाई सोधपुछ हुँदैन। त्यो खेल के थियो भने त्यो यज्ञमा त्यहाँ संलग्न जम्मै तपाईँको ती पण्डितजी जम्मै त्यहाँ तपाईँको चाहिँ संलग्न भएका मान्छेलाई जम्मै जो जो जति छन् ती जम्मैलाई उहाँहरूले खर्च वर्च दिनुभयो। पुलिस एक महिना सुरक्षामा बस्यो, प्रहरीले पैसा पाएन। अनि त्यो पैसाका लागि पैसा नदिए बापत अनि उनले सोधपुछ गर्नुपर्ने भयो।
धर्मको नाममा ठगी धन्दा चलाउनु भयो उहाँले भनेर लागिरहेछ।
के हो त त्यो ठगी? अनि त्यो ललिता निवास खाने चाहिँ ठगी होइन, गिरिबन्धु खाने चाहिँ ठगी होइन, ब्याङ्क लुट्ने चाहिँ ठगी होइन, अनि सहकारीको पैसा खानु चाहिँ के क्रान्तिकारी काम ठगी होइन। प्रहरीले पैसा पाएन, प्रहरीको पनि स्वाभाविक छ। प्रधानमन्त्री त्यस्तो चाहिँ 450 बिघा गिरिबन्धु खान्छ, अनि अर्को चाहिँ सुन खान्छन्, अर्को नेपालीलाई भुटानी बनाएर चाहिँ तपाईँको पैसा खान्छन्। त्यो एक महिना सुरक्षा दिएपछि त्यसलाई पनि त पैसा पाइनु पऱ्यो नि। सरकारले तलब त दिएकै छ, भत्ता दिएकै छ, अनि किन त्यो अतिरिक्त इन्कममा उनले खोज्नुपर्ने? त्यो घटना चाहिँ प्रहरीलाई दर्जा अनुसारको त्यहाँ जो जो सुरक्षामा बसे अथवा कहाँको ठाना थियो अथवा जिल्ला प्रहरी कार्यालय थियो। अहिलेका प्रहरी भनेको त हप्ता उठाउने प्रहरी हुन्। त्यो पैसा फेरि सिधै पुग्छ प्रधानमन्त्रीसम्म। अनि त्यो पैसा नदिकन त गरेपछि कुट्नु परेन। त्यसैले यसको असल खेल चाहिँ पैसा उपरको झगडा हो।
भनेको त्यहाँ एक महिनासम्म महायज्ञमा के कति पैसा उठ्यो भन्ने कुरा राज्य पक्षलाई चासो पर्यो।
त्यो होइन, उनीहरूलाई पैसा दिएन,
ए राज्य आयोजकले दिएनन्,
आयोजकले दिएन, बाँड्नु पर्थ्यो, नदिएपछि धरपकड।
नदेशी धरपकड।
त्यसको असली खेल चाहिँ त्यो।
अनि त्यहाँ जुन मानव सेवा भनेर गरिएको महायज्ञमा अहिले सञ्चार माध्यमले चाहिँ नि ती जो आयोजक थिए विजय कृष्ण मूर्ति महाराजजी, यिनी चाहिँ नि नामुद ठग हुन्, जेल बसेका चाहिँ नि हुन्, यी बाबा त ठग गर्ने यी खालका कुराहरू राखेर गरिरहेका थिए। अनि उहाँले मानवहरूको सत्कार्यका लागि, मानवहरूको सेवाका लागि त्यो आयोजना गरेको थियो भने उहाँ चाहिँ हस्याङ फस्याङ गर्दै लाइभमा आउने, लौ न पत्रकार चाहियो भन्ने, लौ न भक्तजनहरू कहाँ हुनुहुन्छ यहाँ घेर्नुहोस् त, पुलिसले मलाई पक्रिन लाग्यो भन्ने, डराउने, त्रसित हुँदै किन लाइभ गर्नु पर्यो?
अब त्यो त त्रसित हुन त स्वाभाविकै हो। अब मान्छे पुलिसले कुट्न आएपछि यो चाहिँ ज्यानमारा अपराधी व्यवस्थामा अब खुट्टा भाँच्यो भन्दै त गयो, कसैले इन्साफ त दिँदैन, न्याय त दिँदैन। अब प्रहरीले देख्यो त्यो चाहिँ तपाईँको थियो भने कानुनमा चाहिँ कारवाही गरे भए हुन्थ्यो नि त। कुन चोखो मान्छे को छ त नेपालमा देखाइदिनुहोस् त। संसद सदस्य अहिले त ऐन आउँदैछ भ्रष्टाचारको, 5 वर्ष हदम्याद लाउने, अनि भ्रष्टाचार मुद्दा चले पनि सस्पेन्ड नहुने, काम पनि गर्न पाउने, पैसा पनि खान पाउने, भ्रष्टाचार मुद्दा पनि चल्ने। हेर्नुहोस् त त्यहाँ, जोड्नुहोस् त त्यहाँ। योभन्दा अगाडि भ्रष्टाचार मुद्दा चलेपछि त्यो मान्छे सस्पेन्ड हुन्थ्यो। सर्वोच्च अदालतले एउटा के बहादुर गुरुङ, के कुलबहादुर के होलो के नाम गरेको गुरुङ थियो, मनाङ मुस्ताङ यही कताबाट आएको हो, त्यो सस्पेन्ड थियो। जिल्ला विशेष अदालतले कैद गरेको छ त्यसलाई 2 वर्ष जान्छन्। सर्वोच्च पुनरावेदन भएपछि सर्वोच्च अदालतले दियो आदेश, ल संसदमा काम गराउनु भनेपछि अपराधीको अखडा। अनि त्यो ती यी ठुला अपराधी चाहिँ कहाँ गए त फेरि पुलिसको अगाडि? गिरिबन्धुका अपराधी कहाँ गए? त्यसपछि तपाईँको उसका अरू अपराध गर्ने कहाँ गए?
होइन, गिरिबन्धु भनिराख्नुभयो, अब त्यहाँ भ्रष्टाचारको कुरा यहाँले गरिराख्नुभयो, प्रधानमन्त्री उहाँ चित्रगुप्तसँग म गएर जवाफ दिन्छु, मैले भ्रष्टाचार गरेको छैन भनिरहनु भएको।
अनि त्यो चाहिँ त्यो कस्तो हुन्छ भने त्यो जसले बढी पाप गरेको छ त्यसले बढी धर्म गर्छ। सम्पत्ति छानबिन गरौँ न, आयोग बनाइदिनु न। आयोग बनाइदिएपछि त प्रश्न भइहाल्छ नि। जनता उठाए, जनताले यो व्यवस्था उप प्रश्न उठाए र पहिले त धेरै 6-8 महिना अगाडि त सब 46 सालदेखि यताको सबको सम्पत्ति छानबिन गर्ने भनेर आयोग बन्न झन्डै झन्डै सहमति भयो भन्दै थिए, जम्मै संसद
25वटा के ठुला काण्डको छानबिन गर्ने के भन्दै थिए।
छानबिन गर्ने भन्दै थिए। कहाँ हरायो त? किन तपाईँको सुन सक्कली हो कि नक्कली हो त कसी लाए छुट्टिहाल्छ नि। केपी शर्मा ओली भ्रष्टाचारी हुन् कि होइनन्, प्रचण्ड भ्रष्टाचारी हुन् कि होइनन्, अनि माधव नेपाल भ्रष्टाचारी हो कि होइन, माधव के अरे बाबुराम भ्रष्टाचारी हो कि होइन त प्रष्टै छ नि। त ललिता निवासमा सर्वोच्चले बोलेको छैन र सर्वोच्चले प्रष्टसँग बोलो। पिरामिड शैलीमा अपराध हुन्छ, पिरामिड शैलीमा भएको अपराधमा सामेल भएका मान्छेलाई अनुसन्धान गर्नु किन भएन त? यो अपराधी व्यवस्था, कोही कोही अपराधभन्दा बाहिर छ, अपराधलाई संरक्षण गरिरहेका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन गर्दा पनि मुद्दा चल्दा पनि सस्पेन्ड नहुने कस्तो राम्रो व्यवस्था। किनभने कमाउनु पऱ्यो, अनि बुझाउनु पऱ्यो, सफाइ लिनु पऱ्यो, अनि उनीहरूलाई चाहिने जति मुद्दा चाहिँ चाँडो चाँडो फैसला भएर सफाइ पाइहाल्छन् काङ्ग्रेसका मान्छे जति चाहिँ। अझ के त्यहाँ लगेर पार्टीका मान्छे राखिदिएछ विशेष अदालतमा, गर्नुहुन्छ त के? राज्य क्याप्चर्ड भएपछि के लाग्यो? फेरि उनी अपराध गरेको छ भने कारवाही गरे भइगयो नि त। तर अपराधमा कारवाही त ठुलो पहिले माथिबाट थाल्नु पऱ्यो, प्रधानमन्त्रीबाट थाल्नु पऱ्यो, अनि प्रमुख प्रतिपक्षबाट थाल्नु पऱ्यो, अनि चाहिँ तपाईँको भू प्रधानमन्त्रीबाट थाल्नु पऱ्यो, परराष्ट्र मन्त्रीबाट थाल्नु पऱ्यो, रवि लामिछानेबाट थाल्नु पऱ्यो, माधव नेपालबाट थाल्नु पऱ्यो। त्यो त गर्नुहुन्न उहाँ आफूले चाहिँ एकदम सदाचारी, अरू मात्रै बेविचारी, अब अरू मात्रै भ्रष्टाचारी। त्यसैले यो प्रहरीको हो चाहिँ असल। अघि मैले भने त्यो आयोजकले प्रहरीलाई पैसा दिएन, त्यति हो झगडा हेर्नु।
अनि प्रमुख जिल्ला अधिकारीले सबैलाई डाक्नु भएको छ, सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा छानबिन समिति बनाएछन् नि त।
बनाए अहिलेसम्म कति छानबिन समिति भयो त केही हुन्छ? केही हुँदैन। त्यो त खालि गोल आउट गर्ने खेल हो।
पछिल्लो समय यो जे खालका घटनाक्रमहरू यहाँ केही दिन यता सुतिरहेको माइतीघर मण्डला पनि जुरुक जुरुक उठ्दैछ। माइतीघर मण्डला हुँदै फेरि बानेश्वरसम्म युवाहरूले धकेला धकेल ठेलमठेल गर्दैछन्। त्यो 5 वर्ष हदम्याद के हो भनेर प्रश्न गर्दै सडकमा उत्रेका छन्। युवाहरूको जुन खालको आक्रोश, अब बोल्छ नेपाल भन्दै जसरी सडकमा उत्रिरहेका छन्, यसले दिएको झिल्को कस्तो हो?
यो चाहिँ झिल्को के हो भने 46 सालमा पनि बङ्गलादेशमा कुनै एउटा सैनिक शासक थियो 46 सालमा, र त्यहाँ पहिले सैनिक शासन हटाएर त्यहाँ प्रजातन्त्र ल्याएपछि नेपालमा आएको।
46 सालमा
त्यो बङ्गलादेशको हावा नेपालमा आउँछ। अहिले पानी परिरहेको छ नि, हाम्रो बादल छ नि आकाशमा, त्यो जम्मै बङ्गालका खाडीको बादल र पानी हो। बङ्गलादेशको त असम्भावी आउँछ, हरेक समयमा आएको छ भने अहिले आउँदैन। र धन्न युवाहरू जागिराखेका छन्, ती युवालाई त धन्यवाद दिनुपर्छ, तिनीहरूलाई त अभिनन्दन गर्नुपर्छ। यो युवा नजागेर नै यो देश बिग्रेको हो। जसले गरिदिए पनि हुन्छ। यो भ्रष्टाचारी व्यवस्था, यो अपराधी व्यवस्था, यो फ्याँकिदिए हुन्छ। तर जुन गरे ती युवाले, प्रहरीले दमन गर्नु त अब भ्रष्टाचार चाहिँ तपाईँ अपराधी सरकारमा भएका बेला निरपराध मान्छेलाई त उहाँहरू दमन गर्नुहुन्छ, त्यो स्वाभाविक हो। जति दमन गर्नुहुन्छ त्यति आन्दोलन उठ्छ, जति हिर्काउनुहुन्छ त्यति उठ्छ। भगुन्डो सधैँ झन् थाहा छ नि तपाईँलाई, जति हिर्काउनुहुन्छ जति बजार्नुहुन्छ त्यति उफ्रिन्छ। यो आन्दोलनको वातावरणलाई उहाँहरू तयार गरिदिँदै हुनुहुन्छ। प्रहरीले पनि आन्दोलनकारीलाई अलिअलि लठीचार्ज गरेर यो वातावरण बनाइदिनु हुँदैछ।
ती युवाहरू कुनै पार्टीका थिएनन्, राष्ट्रिय झन्डा बोकेर आएका युवाहरू थिए, कुनै अमुक दलले आयोजना गरेका पनि थिएनन्। तर जसरी भेला भए साँच्चै यो देशमा बङ्गलादेश हुन त युवाहरू हुनु पर्यो नि भन्थे राजनीतिक दलका नेताहरू।
युवा त बेचिसके त यिनीहरूले, कोही रुसमा युद्धमा छन्, कोही युक्रेनमा युद्धमा छन्, कोही खाडीमा भाँडा मल्दैछन्, कोही अरबमा भाँडा मल्दैछन् र ऊँट चढाउँदैछन्, भेडा चराउँदैछन्। अरू हुने खाने अलिकति बुद्धि भएका मान्छे अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया गए। यो यिनीहरूकै गुरुले, बाह्र बुँदे गुरुले एउटा सल्लाह दिएको छ अरे, तिमीहरूको लुटतन्त्र युवा नेपालमा राख्यौ भने चाहिँ तिम्रो लुटतन्त्र चल्दैन। युवालाई नेपालमा नराख, उद्योग बेच, खाऊ, कुनै शिक्षा कुनै काम नलाग्ने बनाऊ, पार्टीका झोले लगाएर राख, त्यो पार्टीको झोलेले युनिभर्सिटी सिद्ध्याइदिन्छ। अनि त्यहाँबाट चाहिँ नर्स पढ्ने एउटा पनि कलेज खोल्न नपाउने कानुन ल्याइदेऊ। यो स्वास्थ्य सम्बन्धी एउटा 53 सालमा गोविन्द केसीले ल्याएको कानुन छ नि, त्यो नेपाललाई युवालाई विदेश पठाउने कानुन हो। अनि बाह्र बुँदेले भनेपछि त यी गुरुले भने मान्नु परेन। त्यही योजना अन्तर्गत टोटल 52-55वटा उद्योग बेची खाए, रोजगार छैन। युनिभर्सिटीमा जम्मा यी पार्टीका झोले लगेर त्यो झोले बाहेक केही हुँदैन, राम्रो पढाइ हुँदैन, राम्रो समयमा जाँच हुँदैन। अनि जागिर खाने ठाउँमा अहिले त एकदम अस्थायी चाहिँ तपाईँको के अरे दरबन्दी सिर्जना गरेर झोलेलाई राख्दैछन् फटाफट। लोकसेवा आयोग पनि अब प्यारालाइज हुन्छ, काम छैन त्यसको, किनभने अस्थायी दरबन्दी खोलेर पार्टीका झोले हालिदिने, अनि त्यहाँबाट अपराधी मात्रै भएका निरपराध जति अपराध गर्न नसक्ने मान्छे चाहिँ विदेशी सको। त्यही भनेर उनीहरूले भन्दैछन्, उनीहरूले बहादुर सम्झिन्छन् यसलाई। नेपालमा त्यो स्वास्थ्य, चिकित्सा, शिक्षा, सेवा के शिक्षा ऐन भनेर यो गोविन्द केसीको आन्दोलनमा ल्यायो नि, त्यो हो नेपालको सबभन्दा ठुलो दुर्भाग्य। अर्को हो निजीकरण सम्बन्धी ऐन दुर्भाग्य, जसका कारणले नेपालको औद्योगिक जम्मै सिद्ध्याइदिए। अनि अपराधी देशमा बसेपछि के हुन्छ त? निरपराध मान्छे तपाईँको विदेशिन्छ, स्वाभाविकै हो। तर सँगसँगै अब यिनीहरूको चाहिँ तपाईँको अब छिचिमेरालाई प्वाख लाग्न थालेका छन्। के छ भन्दाखेरि यो अहिले बहुत ठुलो गहिरो खेल नेपालमा चल्दैछ।
कस्तो खेल?
पुष्पकमल दाहालले उनको पार्टीमा जब प्रधानमन्त्रीबाट हटिसकेपछि पेरिस डाँडामा के भने अरे भने एसपीपी सम्झौता पास गर भनेर अमेरिकाले मलाई दबाब दिएको थियो, मैले मानिनँ। बङ्गलादेशकै जस्तो त्यहाँ त देशैबाट हटाइदिए, मलाई चाहिँ सत्ताबाट हटाइदिए पश्चिमाले अथवा विशेष गरी अमेरिकाले मेरो सत्ता खाइदियो भनेर भने,
समुद्र पारीको शक्तिले मलाई र शेख हसिनालाई हटायो।
हटायो। उही शेख हसिनाकै भाषा त्यहाँ सेतो छाला भनेको थियो, यिनले चाहिँ समुद्र पारीका भनेछन्। हिजो त्यही समुद्र पारीकाले पैसा दिँदा र नेपालका मन्दिर मठ बन्द चाहिँ तोड्दा त उनलाई आनन्द भएको थियो। त्यसैले अहिले चाहिँ तपाईँको सत्ताबाट हटाइदिनु भयो। अब मालिक मानिसकेपछि तपाईँले कुकुरलाई ओछ्यानमा सुताउने नसुताउने तपाईँको निर्णय। तपाईँले ओछ्यानमा कुकुर सुताएपछि मुख चाट्न आउँछ, चाटो। अब अहिले दुःख मनाउ गर्दैछ प्रचण्ड। र त्योभन्दा अगाडि जब यिनले मानेनन्, नमानेपछि शेरबहादुर र केपी शर्मा ओलीले म 3 महिनामा एसपीपी सम्झौता पास गरिदिन्छु भनेर कबुल गरेर कागज गरेर यो सत्तामा आए। अब अहिले भारत र अमेरिकाको सम्बन्ध बिग्रिराखेको छ। यो कुरो भारतले थाहा पायो। यहाँ नेपालमा आएर डेरा डन्डा अमेरिकाले राम्रोसँग जमायो भने हामीहरूलाई पनि काल आउँछ। नेपाल भने त हाम्रो शिर हो, शिरमा समस्या आयो भने हामीहरूलाई अप्ठ्यारो पर्छ भनेर यो केपी शर्मा ओली जुन दिन प्रधानमन्त्री नियुक्ति भएका थिए त्यही दिन नियुक्ति भएको रहेछ त्यो भारतको सचिव। त्यो मान्छे यहाँ आएर के भन्नु भने बजेट तिमीहरूले एसपिपी सम्झौता पास गरौला, एसपिपी सम्झौता पास गर्यो भने राम्रो हुँदैन भनौँ। अब त्यो एसपिपी सम्झौता पास हुने यी अवस्थामा पुग्यो भने भारतले पार्टी फ्याँकिदिन्छ, पार्टीगत व्यवहार चाहिँ तपाईँको तोडिदिन्छ। अब अहिले नेपालमा त भारत र अमेरिकाको लडाइँ चल्ने भयो। अब यही देखिएन त, उही एसपिपी सम्झौता पास गर्नुपर्ने अमेरिकनलाई अहिले एकदम उच्च ओहदाका सहायक विदेश मन्त्री के बर्मा भन्ने रहेछन्।
कस्तो खालको लडाइँ? हो। अब यो देशमा नि शक्ति राष्ट्रहरूको त्यसो भए आज चाहिँ रस्साकसी सुरु भइसक्यो।
अब रसाकसी सुरु भयो दुईवटा। अब चीन कसरी प्रस्तुत भएर आउँछ? अब जब भारतले हिजो 62-63 सालमा 12 बुँदे गर्दा पश्चिमा र भारतको जोइन्ट भेन्चर हो यो नेपालमा यो परिवर्तन, गणतन्त्र, दरबारको हत्याकाण्ड, यो 63 सालको संविधान, यो 58 यो 63 सालको आन्दोलन जम्मै जोइन्ट भेन्चरमा भयो। तर अहिले त्यो जोइन्ट भेन्चर अलग अलग छ। इन्डो र पश्चिमा एकै ठाउँ थिए, अहिले इन्डो र पश्चिमा अलग अलग भयो। अब त्यो देखिन्छ। इन्डो चाहिँ यहाँ एसपिपी सम्झौता पास हुन नदिने, पश्चिमा चाहिँ एसपिपी सम्झौता पास गर्नुपर्ने। अब लडाइँ त अब अमेरिका र भारतको नेपालमा देखियो। अहिले बङ्गलादेशको घटनाले भारत चिन्तित छ अरे, भारतको प्रधानमन्त्री चिन्तित छ, अब पश्चिमाले मेरो खाइदिने भए भनेर। अब चीन र भारत सहमत भएर हाम्रो छिमेकीमा यो चाहिँ नेटो आयो भन्नुहोस् न, यो त नेटो न हो। युक्रेनको युद्ध रुसले गरेको पनि देश खानलाई गरे होइन। मेरो मुखमा मेरो ढोकामा नेटो आएर बस्यो भने मेरो सुरक्षामा असर गर्छ भनेर उसले तिमी नेटोको सदस्य चाहिँ नबन, तिमी हाम्रो छिमेकी हौ भनेर भन्दा ऊ नेटोको सदस्य म बन्छु, संविधानमै लेख्छु भनेपछि उसलाई हिर्काइदियो। अब अहिले पनि यो पश्चिमा र जो नेटोका कुरा नेपालमा आएपछि त भारत र चीनलाई दुइटैलाई टाउको दुख्छ। नेटो नेपालमा बस्यो भने चीनलाई पनि खतरा हुन्छ, भारतलाई पनि खतरा हुन्छ। अब यी दुईटा भारतको प्रधानमन्त्री मोदी र चीनको राष्ट्रपति सीले चाँडोभन्दा चाँडो बुद्धि पुर्याऊ है, तिमीहरू एक हौ, तिमीहरूका आफ्ना कहाँ विवाद छन् के छन् त्यो मिलाऊ। यो रिजनमा अमेरिका आयो भने जहाँ जहाँ अमेरिका आउँछ ती देश ध्वस्त बनाएर गएको छ, ती देशको उन्नति भएको छैन। त्यसैले चीन र भारत एक हुने बित्तिकै यहाँ केही पनि हुन दिँदैन। अब त्यो बाटोतिर लागेको जस्तो मैले केही सङ्केतहरू देखिराखेको छु। अब भारतले हिजो सोनिया गान्धीले गरेको गल्तीले यहाँसम्म आइपुग्यो र त्यही त्यो भारतको चुनावमा, मोदीको चुनावमा नेपालका पत्रपत्रिका र अनलाइन पनि मोदीका विरुद्धमा थिए। यहाँका पत्रपत्रिका र अनलाइनहरू केमा देखिन्थे भने यी जम्मै इन्डो पश्चिमावाला थिए, इन्डोवाला होइन पश्चिमावाला। हिजो इन्डो र पश्चिमा एक भएका ठाउँमा हामी को इन्डो को पश्चिमा छुट्याउन सक्यौँ। अब इन्डो र पश्चिमा अलग भएपछि नेपालमा पनि इन्डो र पश्चिमा अलग अलग देखिए। त्यो भएको कारणले अब अप्ठ्यारो सिचुएसनमा हामी छौँ, अप्ठ्यारो परिस्थितिमा हामी छौँ। हामी त मरौँला, हामी बिग्रियौँला, हाम्रो देश समाप्त होला, तर सँगसँगै हाम्रा छिमेकी पनि जान्छन् है। छिमेकी घरमा आगो लाएर आफू सुरक्षित भनेर बस्छु भन्ने भारतको जुन त्यतिखेरको सोनिया गान्धीको नीति थियो र चीनले त्यतिखेर नबोल्ने जुन गल्ती गर्यो त्यसको परिणाम अहिले चीनले पनि भोग्दैछ। त्यसैले नेपालको इस्युमा चाँडोभन्दा चाँडो चीन र भारत मिल। योभन्दा अगाडि कि चीनकी राजदूत याङची बारम्बार यहाँ भाषण गर्थिन् उनी, नेपाल भनेको 2 in 1 हो। 2 in 1 भनेको नेपाल भारत र नेपालको बिचमा छ, योभन्दा बाहेक अरू नेपालमा आउन पाउँदैन भन्ने उनको नीति थियो। त्यो नीति उनको गभर्मेन्टको हो कि होइन त्यो अलग कुरा। अब त्यो 2 in 1 को सिद्धान्त यहाँ भारत र चीन बाहेक अरू कोही आउन पाउँदैन भन्ने सिद्धान्त लागू गर्यौ भने चीन पनि बच्छ, भारत पनि बच्छ। होइन उनीहरूको समस्या आयो नेपाललाई समस्या बनायो भने के बिग्रिया छ, यो त उसको समस्या हो भनेर अहिले मौकैमा चासो दिएन भने हामी त बिग्रिन्छौँ, हामीले दुःख पाउँछौँ। तर यो दुःख सँगसँगै भारततिर पनि सरुवा हुन्छ, चीनतिर पनि सरुवा हुन्छ र भारत टुक्रियो भने 9 टुक्रा अथवा 13 टुक्रामा विभाजन हुन्छ, त्यति ठुलो देश छ। त्यसैले यो दक्षिण एसियामा खतराको घन्टी अब बज्यो। अब त्यो घन्टीलाई चीनले र भारतले मौकैमा बुझ्छ कि बुझ्दैनन्? अवधि नागिसकेपछि बुझे भने पनि काम छैन। यहाँ एसपिपी सम्झौता पास भयो भने त त्यो राष्ट्र साझेदारी हुन्छ।
एकअर्काको राज्य साझेदारी गर्ने नै हो, पार्टनरसिप सम्झौता, उही बेड पार्टनर जस्तै हो। बेड पार्टनर भएपछि त आउँछ ऊ। त्यसैले यहाँ राम्रोसँग डेरा डन्डा जमायो भने अमेरिकासित हाम्रो केही दुश्मनी होइन, तर हामी त कमसेकम तिम्रा स्वार्थका कारणले अरूबाट चिनसित लडाइँ लड न, कहाँबाट लड्नुपर्छ, तर हाम्रो कारणले तिम्रो चाहिँ चिनसँगको लडाइँमा हामी चाहिँ शहीद हुन त सक्दैनौँ। त्यसैले यो कुरो पनि आन्दोलनकारीले विचार गर्नुपर्छ। अब यो आन्दोलनकारीमा गणतन्त्रका आन्दोलनकारी पनि छन् अरे, त्यो पनि मैले सुनिरहेको छु। गणतन्त्र फेल भइसकेकोमा ती गणतन्त्रको नारा लाउने मान्छे सडकमा भएर के परिवर्तन हुन्छ? गणतन्त्रले सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड बनाइदिएको भए, नयाँ नेपाल बनाएको भए, देख्नुभयो नि नयाँ नेपाल। त्यसैले एजेन्डा बेगर र नेपाललाई भड्कारो हाल्ने गरी आन्दोलन गर्नु एक दिन पनि नेपालमा संविधानविहीन नेपालले धान्दैन। एक खालको मोडल आन्दोलन अमेरिकनले पनि चलाउन खोज्दैछ, एक खालको आन्दोलन यहाँ राजा ल्याउनुपर्छ भन्ने पनि आन्दोलन दुईटा सँगै जाला जस्तो देख्छु म। अब कुन चाहिँ आन्दोलनले बढी प्रभावकारी बनाउँछ? बङ्गलादेश खालको आन्दोलन भाङ्गामुङ्गा पार्ने अनि ल्याएर चाहिँ त युनिस जस्तै एउटा चाहिँ अमेरिकनको प्यादा ल्याएर यहाँ सरकारमा राखिदिने एउटा आन्दोलन। एउटा आन्दोलन यो 72 सालको संविधान काम लागेन, यो व्यवस्था पनि काम लागेन, यो प्रणाली पनि काम लागेन, नेता पनि काम लागेनन्। यी नेता जम्मै अपराधी मात्रै रहेछन्। अपराधीबाट त अपराध बाहेक अरू के हुन्छ? यिनीहरूबाट काम लाग्दैन। बरु हामी ब्याक हुनुपर्छ। 47 सालमा ब्याक हौँ, हाम्रो 63 सालको गन्तव्य गलत गन्तव्य रहेछ। त्यसले सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड सबको रोजगार भएको भए हामीहरूले विरोध गर्नुपर्ने थिएन। रहने कि नरहने भन्नेमा दुई खालको आन्दोलनको परिस्थिति यहाँ देखिरहेको छु। एक खालको आन्दोलन यो देशलाई भाँडाखालामा हाल्ने आन्दोलन, गणतान्त्रिक आन्दोलन। एक खालको आन्दोलन 47 सालको संविधान ल्याउने आन्दोलन, त्यो पनि सँगसँगै हिँडिरहेको छ। त्यसैले अब कुन खालको आन्दोलन हो? दुइटै देशले, भारत पनि आन्दोलनको खोजी गरिराखेको छ अरे, अमेरिका पनि आन्दोलनको खोजी गरिराखेको छ। बङ्गलादेश मोडल उसले अर्को खालको मोडल छ। अब भारतको अथवा नेपालमा राजावादी हिन्दूवादीको अर्कै मोडल छ। त्यसैले यो आन्दोलन पनि कुन मोडलको आन्दोलन हो? यो खालि बङ्गलादेश जस्तो बानेर भाँड भैलो राखेर यहाँ अमेरिकन सेना ल्याउने आन्दोलन हो भने यसले झन् यो घातक हुनसक्छ नेपालका लागि। होइन, ब्याक भएर जाउँ न त। सिक्किममा राजा हटेपछि देश गयो, अफगानिस्तानमा राजा हटाएपछि 2.5 लाख मान्छे मरे। एउटा गार्जनसिप त कुनै चाहिँदो रहेछ। राजाले राज संस्थाले के गलत गरेको रहेछ? हिजो बङ्गलादेशमा मनमोहन सिंहले राजा ज्ञानेन्द्रलाई तिमी भुटान बन भनेर प्रस्ताव गरेका ठाउँमा त्यो कुरो राजा ज्ञानेन्द्रले माने भए त यी जम्मै मान्छे अहिले पनि जेलैमा हुन्थे। राजाले म देशको राष्ट्रियता म सम्झौता गर्दिनँ, बरु म सत्ता छोड्छु, यी जस्ता लोभी त रहन्छन् राजा। के गरेका छन् त राजाले? के अपराध गरेछन्? स्विजरल्यान्डमा लगेर पैसा पनि राखेर रहन्छ। तिमीहरूले त नेपाली जनतालाई गलत सूचना, 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ, राजाको स्विजरल्यान्डको पैसा एक पैसा निकाल्यौ? अहिले बरु यी नेताको स्विजरल्यान्डमा छ, सञ्चार माध्यममा आइराखेको छ। त्यसैले यसतर्फ चाहिँ नेपाली जनताले अब अलिकति ब्याक गियर लाउने बेला भयो कि, आन्दोलन पनि ब्याक गियरवाला आन्दोलन गर्ने कि। त्यसैले यो आन्दोलनको मोडल पनि क्लियर हुनुपर्छ। कुन मोडलको हाहाका भरमा यो यही व्यवस्थालाई सपोर्ट गर्ने, यही गणतान्त्रिक फेल भएको व्यवस्थालाई सपोर्ट गर्ने आन्दोलनबाट झन् नेपाली हामी भड्कालामा जान्छौँ। त्यो पनि आन्दोलनको तयारी छ भन्ने सुन्छु म। एक खालको आन्दोलन चाहिँ यो प्रणाली संविधान व्यवस्थै काम लागेन, बरु 47 सालमा जाउँ, त्यहाँबाट ठिक ठाउँमा जाउँला। अब अहिले भन्नुहोस् त, दुर्भाग्य देशको, यो दसैँमा कर्मचारीलाई 3 महिनाको तलब एकमुष्ट दिनुपर्छ। त्यो 3 महिनाको तलब दिनलाई सरकारसँग पैसा नभएर अहिले भट्टाभट राष्ट्र ऋण उठाइरहेको छ। अहिले सर्वोच्च अदालतले सुरक्षा, सेना, प्रहरी र निजामतीको तलब एकरूपता हुनुपर्छ है, एउटै दर्जाका मान्छेको। सेना र प्रहरीमा चाहिँ बढिरहेछ, निजामतीमा त्यही दर्जाका कर्मचारीले चाहिँ कम पाउँदो रहेछ भने चाहिँ अदालतले त असमान भयो। त्यही सरह तलब मिलाऊ भन्दाखेरि कति खरब जान्छ अरे, खरब। अब नेपालको भट्टा बस्नेवाला छ पैसैको कारणले। अब जुन परिवार ऋण काटेर चाहिँ तपाईँको भात खान्छ, ऋण काटेर लुगा लाउँछ र ऋण काटेर दसैँ मनाउँछ, अनि त्यो परिवार चल्छ, यो सरकार चल्छ? कुन दिन आन्दोलनै गर्नु पर्दैन यहाँ त, यस्तो परिस्थिति देखिरहेको छु। कुन दिन यिनीहरूले अब हामीहरूले देश चलाउन सक्यौँ न, कर्मचारीलाई तलब त दिनु पऱ्यो, भत्ता त दिनु पऱ्यो, यी 886लाई पनि खाना दिनु पऱ्यो, यत्र चाहिँ कतिवटा मन्त्री छन्, 140 मन्त्री छन्, यी त सलह जस्ता भए। अब जुन दिन चाहिँ तलब भत्ता खुवाउन सक्दैनन्, यी आफै हात उठाएर के भनेर हिँड्छन् भने यो हामीले देश चलाउन सक्ने रहेनछौँ, हामीहरूले त बम हान्न थाहा रहेछ, हामीहरूलाई मान्छे कसरी मार्ने थाहा छ, ब्याङ्क कसरी लुट्ने थाहा छ, सुत्या ठाउँमा कसरी टाउको काट्ने त्यो थाहा छ, देश कसरी गर्ने, आर्थिक स्थिति कसरी उठाल्ने थाहा रहन्छ भनेर यिनले राजालाई बुझाएर हिँड्नुपर्छ। त्यो निकट भएपछि आन्दोलन नगरे पनि त्यो परिस्थिति आउँदैछ। तर एसपिबी सम्झौता पास गऱ्यो भने चाहिँ पश्चिमाले यहाँ छपक्कै ल्याएर पैसा हालिदिन्छ, अनि विदेशीको पैसाबाट अनि देश चलेर हुन्छ त?
हो यो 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 देशमा शक्ति राष्ट्रहरूको जुन खालको अघि चर्चा गर्नुभयो नि, हुन त भारतका विदेश सचिवै हुन् परराष्ट्र मन्त्रालय अन्तर्गतकै सचिव आएर भेटेर उनी गए लगत्तै अमेरिकाका उप सहायक विदेश मन्त्री नेपाल आउनुभयो, भेटेर उहाँ पनि जानुभयो, उहाँ पनि भारततिरै जानुभयो।
हो,
लगत्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा फेरि भारत जाने कुराहरू किन जोडिरहेको छ?
फेरि भारत जाने, भारत यो जम्मै 12 बुँदेको खेल हो। नेपाल त यसरी नै चलेको छ नि त। अब उसलाई थ्रेट गर्नु पऱ्यो, अब ल त यो बजेट पास गरिस् आइज, यिनीहरूको त नोकर हुन् नि, नोकरलाई त जतिखेर बोलाउँछ त्यतिखेर जानु पऱ्यो। अब के प्रयोजनको लागि आउने के हो त्यो चाहिँ परराष्ट्र सचिव आएको के भनेर गयो, के हो उसको चासो, सरकारले भन्नु परेन। त्यो परराष्ट्र सचिवले पनि एयरपोर्टमा जाँदाखेरि मलाई यो यो चासो छन्, यो यो कुरो मैले भने, जनतालाई सूचना दिनु परेन? किन सूचना दिँदैन? सूचना लुकाउने, अनि के प्रयोजनको लागि परराष्ट्र मन्त्री जाने? त्यसैले यो जम्मै तानातान हो। अब चाइनिज आउला, त्यसपछि अब अर्को आउला, अर्को आउला, त्यसैले अहिले त सिभिलियन मात्रै आउँदैछन्। अब भोलि ड्रेस लगाएर आउनु थाल्यो भने के हुन्छ? अनि त्यतिखेर चाहिँ नेपाली जनताले एकदम चाहिँ धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र, काङ्ग्रेस, कम्युनिस्ट, एमाले भनेर भोट हालेका, अनि त्यतिखेर टाउको समाउनुपर्छ। मौकैमा यो कुरो बुझ्यौ र यी देशद्रोहीलाई लखेरिरहन भने नेपाली जनताले यो देश रहँदैन, अब त्यस्तो पोजिसनमा पुग्यो।
यो परिस्थितिबाट छुटकाराको लागि यहाँले पटक पटक भन्नुभएको छ, यदि राजालाई पनि त्यो परिस्थिति हो भने हिजो पृथ्वीनारायण शाहले जस्तै आँट्नु पर्यो भन्ने कोणबाट।
हो,
अब अहिले सडकतिर युवाहरू भ्रष्टाचारका यी हदम्याद हटाउनुहुन्छ कि कुलमान हुन्छ कि यस्तै एजेन्डाहरू राखेर उनीहरू उत्रिरहेको परिस्थिति पनि देखिन्छ। राजा चाहिँ फेरि पछिल्लो केही दिन यता चाहिँ मौन, कहीँ कतै केही कुराहरू सार्वजनिक भएको देखिँदैन। राजा के गर्दैछन् क्या अहिले चाहिँ?
होला उहाँको पनि केही कुरो त होला, केही कुरा त्यसै त हुने हो।
केही तयारी गर्दैछन् त त्यसो भए?
अब के तयारी हुने त अब भन्नुहोस् न, एउटा नेपालमा राजा नेपालीले हटाएको होइन, यी विदेशीका एजेन्टले हटाएका हुन्। अब नेपालीले ल्याउने पनि होइन, फेरि उहाँलाई पनि थाहा छ बिजुलीको तार कहाँ चुडियो, लोड सेडिङ थाहा छ नि, यतापट्टि वारिपट्टि अँध्यारो हुन्छ, पारिपट्टि झिलिमिली हुन्छ, भोलिपल्ट पारिपट्टि अँध्यारो हुन्छ, वालीपट्टि झिलिमिली हुन्छ। अब उहाँले पनि अहिले उहाँकातिर लोड सेडिङ भएको छ। यी अपराधी हाइज्याकर, टाउको कटुवा 17,000 सङ्घमा झिलिमिली बत्ती बालेको छ। भोलि अनि यता लोड सेडिङ गरिदियो भने अनि राजातिरबाट झिलिमिली बल्छ फेरि। त्यसैले उहाँ अहिले लोड सेडिङमा पर्नुभएको छ। अब उहाँलाई पनि थाहा होला कहिले आउँछ बत्ती।
बत्ती आएपछि अनि कम्प्युटर चलाउने होला। र नेपाली जनताले चाहिँ राजाले सडकमा आएर लोकतन्त्रका एजेन्डा बनाएर आए। म लोकतन्त्र विरोधी होइन, लोकतन्त्र योभन्दा उन्नत लोकतन्त्र हुन्छ, यो त लुटतन्त्र हो। म जनताका हक अधिकार केही समाप्त पार्दिनँ, म भ्रष्टाचार यो फर्मुलाले भ्रष्टाचार नियन्त्रण गर्छु, यो समय मलाई यति समय देऊ है तिमीहरू, त्यो समयपछि म संवैधानिकै भएर बस्छु। शासन जनताले चलाउने भन्ने हो भने एजेन्डासहित आएर राजाले आह्वान गर्ने हो भने यो 5 दिन पनि लाग्दैन ल, 5 दिन भन्दैछु म। हामी दैनिक 20, 50, 100 मान्छेसँग सम्पर्क गर्ने, कुरो गर्ने मान्छे हौँ, जनताको मोड हामीलाई थाहा छ। अहिले त्यस्तो परिस्थिति देखिन्छ, गर्ने नगर्ने त उहाँको कुरो। पृथ्वीनारायण शाहले बन्दुक बोकेर अगाडि ननिस्किया भए अहिले हामी पृथ्वीनारायण शाह भन्ने कहाँ चिन्थ्यौँ, चिन्दैनथ्यौँ, कता हुन्थ्यो त्यो पनि थाहा छैन।
हाम्रो देशै कता हुन्थ्यो।
त्यसैले फल आश गर्नेले कर्म गर्नुपर्छ, अलिकति केही त्याग नगरिकन उपलब्धि हुँदैन। एउटा इकोनोमी थ्योरी छ, नो रिस्क नो गेम भन्छ। अलिकति त रिस्क लिउँ, योभन्दा बढी के जान्छ त राजा? अझ मैले त कोही पनि छैन, एक दिन त जानै छ। संसारको इतिहासमा ए राजाले पनि देशका लागि लडेर देश जोगाए भने त एउटा इतिहास हुन्छ नि। त्यो अवसर राजा
भनेपछि राजा पनि जनतासँगै सडकमा आउनु पर्यो देश जोगाउने हो भने।
जनतासँग यो पृथ्वीनारायण शाहको विषय नगर चाहिँ उहाँले विषय नगर चाहिँ कहाँ गएर सल्लाह लिनु पऱ्यो।
अनि एक थरी चाहिँ के भन्छन् भने कहाँ राजा सडकमा आउने, कहाँ राजा चाहिँ नि, राजा त राजा हो नि हो भन्छन् नि।
हो त्यो चाहिँ राजा हो, त्यो राजा चाहिँ त्यो भन्ने मान्छे चाहिँ राजा नल्याउने मान्छे हो। पृथ्वीनारायण शाहले कहाँ लड्नुहुन्छ बन्दुक बोकेर? यहाँ त घरमा बसेर एकदम चाहिँ राजसी ठाटमा सुरासुन्दरी चलाउने भने भए पृथ्वीनारायण शाह हुन्थे? हुँदैन थिए। त्यसैले जसले त्यो कुरो भन्छ त्यो चाहिँ वास्तवमा यो देश विरोधी शक्ति हो, त्यो राजा विरोधी शक्ति हो। त्यस्ता शक्तिका पछाडि लागेर हिँड्नुभयो भने केही काम लाग्दैन र उहाँको पनि र उहाँको देशको आउँदा सन्ततिको भविष्य जोडिएका कारणले म यो कुरो भन्दैछु। मैले कमल थापाले खायो होलान्, ककलले खायो होलान्, तुलसी गिरीले खायो होलान्, कीर्तिनीले खायो होलान्, मैले 5 पैसा मलाई चिन्ता के हो भने यो देशमा भोलि सिक्किम भयो भने, अफगानिस्तान भयो भने, अफगानिस्तानमा आयो भने बम पड्केर मर्छौँ हामी, सिक्किम भयो भने विदेशीका बुट हाम्रा डढल्लामा पर्छन् भन्ने मात्रै मेरो चिन्ता हो। अब भोलि परिवर्तन भएपछि मलाई नै दिन्छन् भन्ने छैन, फेरि लामा लामा दौरा सुरुवाल ल्याएका आइहाल्छन् नि उहाँका कमल थापा एन्ड कम्पनी खालका मान्छे। तर त्यो यो आन्दोलनमा यो जम्मै हिन्दूवादी र राजावादी जम्मै एक हुनुपर्छ।
अब यो आन्दोलनको जुन खालको यो सिनारियो यो देशभित्र एउटा छ, शक्ति राष्ट्रबाट उच्चपदस्थ भ्रमणले अर्को एउटा चाहिँ नि त्यहाँ छनक दिइरहेछ, देशकै परराष्ट्र मन्त्री भारततिर जाने अथवा भनौँ न प्रधानमन्त्री नै जाने तयारीका कुराहरू आइरहेछन्, त्यसले पनि अर्को खालको कुराहरू गरिरहेछ भन्ने छ। यो तानातान बीच कसले चाहिँ बाजी मार्ला जस्तो देखिन्छ?
अब यहाँ कस्तो छ भने अन्तर्राष्ट्रिय शक्तिमा तीन ट्याङ्गुलर छ, तीन पक्ष छन्। तीन पक्षमा दुई पक्ष एक हुन्छन्, एक पक्ष कर्नर पर्छ। हिजो 62-63 सालमा इन्डो पश्चिमा एक भए चाइनिज कर्नर पऱ्यो अन्तर्राष्ट्रियमा है। अब भारत र चीन एक भयो भने अमेरिका कर्नर पर्छ, हुने त्यही हो। अब हुन्छन् हुँदैनन् उनीहरूको कुरो। भारत र चीन एक ठाउँ बस्न नेपालको इस्युमा सक्छन् कि सक्दैनन् त्यो उनीहरूको कुरो होला। तर
त्यो हुँदै गर्दा त्यो एजेन्डा पनि त चाहिएला नि त, एजेन्डा यो यो भन्ने कुरा।
एजेन्डा भनेको त यहाँ पश्चिमा शक्ति आउन नदिने, नेपालमा पश्चिमाको जुन प्रत्यक्ष प्रभाव छ त्यो प्रभावले हाम्रो दुइटैको सुरक्षामा असर परेको हुनाले यहाँ पश्चिमा उही टु इन वान, यहाँ फर्मुला त अघि मैले भने नि 2 in 1 को फर्मुलामा सहमत हुने हो। भारत र चीन
भारतको चाहिँ विदेश नीति अहिले फेल भएको, नेबरहुड फर्स्ट भन्थ्यो, तर बङ्गलादेश मामिलामा नि फेल भयो, अरू अरू देशमा नि भयो भन्ने खालको कुराहरू छन्।
हो त्यसैमा त चिन्तित छ त भारत। अहिले भारत त पूर्ण रूपमा फेल भयो, फेल मात्रै भयो भने यहाँ आएर पश्चिममा बस्यो भने देश टुक्रिन्छ, देश रहँदैन।
अब बङ्गलादेश कसरी सम्हालिँदो रहेछ हेरौँ, सम्हालिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो नमरिकन तपाईँको औषधि गऱ्यौ भने चाहिँ काम लाग्ला। र नेपालमा भारत अब यो 46 सालदेखि नै फेल भएको भारतको नीति, अहिले पनि फेलै छ नीति। त्यसैले पहिले नेबरहुड फर्स्ट भन्ने हो भने त्यो चिन पनि सम्झौता होला, ऊ हो नि, छिमेकी हो नि। र अमेरिकाको लाइन चाहिँ के छ भने चिन र भारतलाई झगडा लाउने, अनि यिनीहरूको बिचमा झगडा लाएर एक हुन नदिने, अनि भारतको टाँगन चाहिँ टट्टु चढेर नेपाल आएर चिनलाई तिब्बतको मामलामा अप्ठ्यारो पार्ने। अप्ठ्यारो सुरुमा त होला। एउटा गजबको मैले तपाईँको फेसबुकमा चाहिँ त्यो एउटा कथा पढेको थिएँ। एउटा घरमा मुसो रहेछ, अनि घरकी त्यो मालिकनीले मुसो चाहिँ को मार्ने साँचो ल्याएर राखिदिए। झोलाबाट यसो निकाल्न आँट्यो त केही खानेकुरा ल्याइ कि भनेर मुसाले हेरेको त साँचो पो छ मुसो मार्ने। अनि सङ्कट आएछ, अनि उसले गएर परेवालाई भनेछ, त्यही घरमा बस्ने परेवा, ए यस्तो यस्तो सङ्कट आयो मलाई त्यहाँ मार्ने मुसो ल्याइसकेँ, ए साँचो ल्याइसकेँ भनेको। परेवाले के भने त्यो तेरो समस्या हो, म साँझ पर्छु र तँ लुकी लुकी खाने साँझ त तँ योस् पर्ने, मलाई बल्ब मतलब छैन भनिदियो। अनि त्यसपछि त्यो गुहार गर्न ऊ कुखुरा कहाँ गयो, यस्तो यस्तो भनेर तपाईँको साँचो ल्याएँ, अब त म त मर्ने भएँ भनेको, त मरिस् भने मरिस्, मलाई के मतलब भन, उसले पनि मतलब गरेन। त्यसपछि त्यो खसी कहाँ गएछ, यस्तो यस्तो पऱ्यो के हो, मर्छ भने मलाई के मतलब भनिदियो उसले पनि, कसैले सहारा दिएनन्। त्यसपछि त्यो मुसो मार्ने साँचामा मुसो चाहिँ परेन, साँप आएर मुसामा परेछ, साँपको पुच्छर चाहिँ साँचोले च्यापु। अनि घरको त्यो मालिकनी आएर मुसो पऱ्यो होला भनेको त्यो रिसाएर बसेको साँपले त्यो मालिकनीलाई डसिदियो। हेर्नुहोस् है, मालिकनीलाई डसेपछि अब वैद्य कहाँ जानु पऱ्यो औषधि गर्न, अनि वैद्य कहाँ गइन्, अनि हेर यो साँपको विष त मैले हटाइदिएको छु, तर तिमी कमजोर भयौ, अब कमजोरीलाई तागत बनाउनलाई के गर्नुपर्छ भने परेवाको रस खाऊ तिमी भनेर सल्लाह दियो। अब परेवा त घरैमा थियो, अब पहिलो परेवा काटौ, हेर्नुहोस् है, काटियो परेवा। अब परेवा काटिएपछि अरू आफन्त कोही आए फेरि, अब त्यो परेवा मासुले त पुगेन, आफूलाई त पुग्यो, अरूलाई खुवाउनु पऱ्यो, कुखुरो काटेर खायो। अब त घरको मालिक नि, साप डसेको मालिक नि बल्ल बल्ल औषधि गरेर निस्केपछि त निको भएपछि के गर्नु पऱ्यो भने घरमा भोज गर्नु पऱ्यो, त्यो भोजमा चाहिँ खसी काटेर खायो।
हजुर।
हेर्नुहोस् है, तिनटै गए, बरु मुसो चाहिँ मरेको छैन। हेर्नुहोस् है, त्यो सुरुमै त्यो एक गट भएका भए त त्यो परेवा पनि मर्दैन थियो, त्यो खसी पनि मर्दैन थियो, त्यो कुखुरो पनि मर्दैन थियो, साप पनि चेपुवामा पर्दैन थियो नि। मेरो तेरो समस्या मेरो अहिले ठ्याक्कै यो देशमा अहिले काठमाडौँमा नेवार कम्युनिटीलाई यति ठुलो म सङ्कट देखिरहेको छु। त्यसको पसल चल्दैन, त्यसको घर भाडा लाग्दैन, घर बिक्दैन। सबभन्दा ठुलो समस्या म अहिले काठमाडौँका नेवार कम्युनिटीलाई देखिरहेको छु यो व्यवस्थाले। बरु अरू पर्वतै पहाडतिर तराईतिर जग्गा छ, गएर हलो जोतेर खाला, उनीहरूको त जग्गा पनि छैन। काठमाडौँ अलिअलि भएको जग्गा पनि बेचेर घर बनाए, बाल लाग्ला भनेर पसल चलाए, पसल पनि चल्दैन, घर पनि भाडा लाग्दैन। अब सङ्कट मैले काठमाडौँको नेवार कम्युनिटीलाई, ती व्यापारीलाई पनि माडवारीले खाइदिइसके ती व्यापारी, घर भाडा लाग्दैन। त्यसैले म सङ्कट चाहिँ नेवार कम्युनिटीलाई देखेको छु। अब नेवार उठे काठमाडौँबाट
त्यो सम्भावना छ
छ, नेवार जागिरहेका छन्, म पनि सम्पर्कमा गइरहेको छु, मैले पनि भनिरहेको छु।
नेवार।
उनीहरू चाहिँ मोडमा के छन् भने अब हाम्रो त धर्म संस्कृति नै गयो, हामी त बरु 47 सालको संविधान अन्तर्गत राजै ल्याउँछ भन्ने कसैले आन्दोलन गरिदिन्छ भने हामी सामेल हुन्छौँ भन्ने जस्तो कुरो उनीहरू गर्छन्। उनी किनभने उनी त धर्मवीर हुन्, धर्मका यसो ढुङ्गो आयो भने ढोक्छन्, सडकमा गाई भयो भने ढोक्छन्। त्यसैले धर्म संस्कृति यो व्यवस्थाले सिद्ध्यायो र यी जम्मै यो अहिलेका सत्ताधारी अथवा जम्मै मेलमेन नेता यी जम्मै नेवारका ज्वाइँ हुन्।
नेवारका ज्वाइँले नेवारैलाई सिध्याइदियो, ज्वाइँ साहेबलाई
अनि ज्वाइँलाई भगाउनलाई अनि ससुराली कोही लाग्छन् त?
लाग्छन्, किनभने आफैले खान नपाएपछि त त्यो ज्वाइँले खाएर ससुराले त खान पाउँदैन।
उहाँ राखी बाँधिदिने भनेर देशको परराष्ट्र मन्त्री नै दौडेर गइसक्नु भएको छ।
देशकै राखी बाँध्ने भइगयो नि, सिक्किम बनाएर राखी बाँधेर आयो भएन नि, उसको के जान्छ हो, अमेरिकन एजेन्ट हो, प्रचलित हो। जुलिया चाङले शेरबहादुरलाई बिहे गराएको। त्यसैले नेपाली जनता अपराधीलाई भोट हालेर विदेशी एजेन्टलाई भोट हालेपछि हुने काम यही हो, प्रश्न छ। अब होइन गल्ती गरेको हो भने आउनु सडकमा, अर्को त कुनै उपाय नै देख्दिनँ।
हामी अन्तिममा छौँ। सडकमा पटक पटक यहाँले आह्वान पनि गर्नुभयो, युवाहरू केही सडकमा आएको पनि देखिन्छ। त्यो चाहिँ एउटा सानो एउटा त्यो ट्रेलर टाइपको हो त्यसो भए यो?
हो, यो टेलर मात्रै हो, हामी पनि आउँछौँ तर तयारीका साथ आउँछौँ।
ए अर्को ठुलो एउटा बृहत तयारी हुँदैछ।
बृहत तयारी हुँदैछ, हामी पनि आउँछौँ, तर खेलाँचीकारीले आउँदैन।
अनि युवालाई जस्तै ड्यामका ड्याम ढाड भाँचिने गरेर हालिरहेका छन् उहाँ युवाहरूलाई।
जम्मै जम्मै पऱ्यो त्यसलाई पनि बोल्छौँ, त्यहाँ हाम्रा पनि मान्छे छन् त्यो आन्दोलनमा, तर हामी केही तयारी गर्दैछौँ सशक्त
त्यो माइतीघर मण्डलामा विरोध गर्नलाई आएका युवामाथि जुन हिसाबले चाहिँ नि त्यहाँ ड्याम ड्याम कुटिन्छन् नि,
हो। त्यसपछि विद्रोह जन्मिन्छ। लोकतन्त्र कुट्न पाइन्छ मान्छेलाई, यो के रहेछ लोकतन्त्र रहेछ त? यिनीहरूले चाहिँ मान्छे मार्न पाउने, सुत्या ठाउँमा टाउको काट्न पाउने, अनि जनता चाहिँ तिमीले भ्रष्टाचार गर्यौ, बेथिति गर्यौ, नेपालीलाई रोजगार दिएन पाउन भनेर सडकमा आउँदा हिर्काउने।
5 वर्ष हदम्यादको कानुन बनाउन आँट्यो।
अघि मैले भनेको थिएँ, जति भकुन्डो दबाउनुहुन्छ, थतार्नुहुन्छ त्यति उफ्रिन्छ। यो चाहिँ आन्दोलनको मोड हो।
अहिले चाहिँ त्यसो भए युवाहरूलाई नै यो भ्रष्टाचार सम्बन्धी कुराले, त्यसलाई चाहिँ ढाकछोप गर्न कानुन बनाउन आँटेका कुराले उनीहरूलाई नै छोयो।
हो, जाग्या उनीहरूलाई नै छोयो, स्वाभाविक हो।
यहाँहरूले त पहिलेदेखि भन्दै आउनुभएको
अब अब बल्ल युवालाई पनि छोयो। त्यसैले अलिकति अब सिजन पनि आउनुपर्छ। अब भारत र चिन पनि अलिअलि मथिङ्गल घुमाउँदै होलान्, अलिकति परिस्थिति हेरौँ न,
त्यो परिस्थिति भनेको के दसैँपछि हो कि?
जसो हुनसक्छ।
दुर्गा प्रसाईले त मङ्सिर 7 भनिराखेका छन्।
अमेरिका चोरा हेरौँ न भने साथ हो जम्मै, फेरि जम्मै एक हुनुपर्छ यो विचारवाला।
1 अर्ब झगडा गर्नु पऱ्यो दुर्गा प्रसाईले।
तर अब पैसैले आन्दोलन हुने भए त गोल्छा र खेतानले गर्थे, विनोद चौधरीले गर्थ्यो, पैसाले चाहिँ हुँदैन।
उहाँ खेतान त देशै छोड्न आँटिसके रे।
अब त्यो जम्मै छोड्छन्, अरू को बाँकी रहेछन्? देश कोही बाँकी छ? अपराधीका देशमा को बस्छ? लङ्गडा देशमा तपाईँ जानुभयो भने तपाईँले एकदम दुई खुट्टा ठङ ठङ गरेर हिँड्नुभयो भने भाँचिदिन्छ, खोच्याउनुपर्छ। अहिले त अपराधीको शासन छ, स्वाभाविक हो। निरपराध मान्छे 1 करोड निरपराध मान्छे विदेश गएका छन्। कारण के हो भने यो अपराधीको देश हो। कहाँ गयो घुस बाहेक केही पनि हुँदैन, घुस नपाई केही गर्दैन, कुनै सिस्टम छैन, जसले भेटाएको छ त्यहीँ लुटेको छ, खाएको छ। अनि युवा त यो सिस्टम नभइसकेको अपराधी देशमा जसले भेट्यो त्यसले लुटो खाने देशमा किन बस्ने भनौँ हिँड्यो। तर एक दिन देशका लागि आउनु पर्न सक्छ है तिनीहरूले पनि।
एउटा ठुलो एउटा सन्नाटा
त्यसैले हामी पनि हो सन्नाटा छ यो, हामी पनि केही गर्दैछौँ, तर यसरी हल्का फुल्का हामी गर्दैनौँ। 200-400 मान्छे ल्याएर यो केही हुँदैन, अलिकति राम्रैसँग धक्का दिनुपर्छ।
धक्का दिने।
हामी केही काम गर्दैछौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद।